हेलो टिकटक चलाउने साथीहरू, तपाईहरू यदि इमेल एड्रेसबाट धेरैभन्दा धेरै सपोर्ट आइडी एउटै मोबाइलमा खोल्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई ध्यानपूर्वक हेरिदिनुहोला। तपाईहरूलाई म आज सपोर्ट आइडी कसरी खोल्ने बारे सिकाउन गइरहेको छु। यता क्लिक गर्नु, साइडमा यता मान्छेको टाउको भएको मी लेखेको ठाउँमा यहाँ एकाउन्टमा क्लिक गर्नुभयो भने यो नयाँ एकाउन्ट खोल्ने अप्सन आउँछ गाइस। सिङ्क अप आइरहेको छ, सिङ्क अपमा क्लिक गर्नुहोला। सिङ्क अप तल पनि हुन्छ, यता पनि क्लिक गरेर तपाईँ सिङ्क अपमा राख्नुहोला गाइस। सिङ्क अपमा यता हेर्नुहोस्, यो अलरेडी म खोलेर राखेको छु आफ्नो सपोर्ट आइडीहरू। तपाईहरू पनि खोल्न चाहनुहुन्छ भने यसरी नै राख्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा एउटै मोबाइलमा धेरैभन्दा धेरै सपोर्ट आइडीहरू खोलेर राख्न सक्नुहुन्छ। पासपोर्टको मात्रै जरुरी पर्छ। अनि म अब नयाँ एकाउन्ट क्रिएट गर्न गइरहेको छु, ध्यानपूर्वक हेरिदिनु होला गाइस। यहाँ हेर्नुहोस्, तल सिङ्क अप बटन छ, यहाँ क्लिक गर्नुहोस् नयाँ आइडी खोल्नको लागि। सिङ्क अपमा क्लिक गरेपछि गाइस यस्तो युज फोन और इमेल आउँछ। फोन नम्बरबाट तपाईहरू खोल्न सक्नुहुन्छ र म अहिले तपाईहरूलाई इमेल एड्रेसबाट खोल्न सिकाउन गइरहेको छु। अब यता बर्थडे हाल्ने अप्सन आएको छ गाइस। बर्थडे हालेर तपाईहरूले यसलाई अगाडि बढाउन सक्नुहुन्छ। जस्तै मैले एउटा बर्थडे हालिरहेको छु मे। ल गाइस, सबैजना ध्यानपूर्वक हेरिदिनु होला, राम्रो लाग्यो भने यो भिडियो सेयर गरिदिनु होला। जस्तै म बर्थडे हालिसकेँ, यहाँ यता नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि यहाँ फोनमा छ, यहाँ यता कालो धर्का फोनमा छ। फोनबाट हामी टिकटक क्रिएट गऱ्यो भने फोन नम्बर हाल्नुपर्छ। हामीलाई इमेल एड्रेसबाट फोन टिकटक एकाउन्ट क्रिएट गर्नु छ गाइस। त्यही भएर त्यसको लागि तपाईँ जतिवटा इमेल एड्रेस हुन्छ त्यतिवटा एकाउन्ट तपाईँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मसँग एउटा नयाँ इमेल आइडी छ, त्यसबाट म खोल्न गइरहेको छु, KOFER। सबैजना यसरी नै आफ्नो नयाँ इमेल एड्रेस तपाईहरू थाहा पाएर यता हाल्नुपर्छ गाइस, gmail.com। यति भइसकेपछि तपाईहरू नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि लोडिङ भइरहेको छ गाइस, बिस्तारै हुन्छ। अब नेक्स्टमा क्लिक गरेपछि यस्तो पुजल आउँछ, यो पुजललाई चाहिँ मिलाउनु पर्छ। पुजल गल्ती भयो भने फेरि अर्को पुजल आउँछ, पुजललाई मिलाइदिने हो। यहाँ मिलाइदिएपछि यो आफै न यता पासपोर्ट हाल्ने अप्सन आयो गाइस, हेर्नु होला। पासपोर्ट हाल्नको लागि तपाईहरू आफ्नो चोइस अनुसारको पासपोर्ट हाल्नु होला, जुन पासपोर्ट तपाईहरूले बिर्सिनु हुँदैन गाइस। यो मैले आफ्नो चोइस अनुसारको पासपोर्ट हालिदिएछु। पासपोर्ट हालिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यता हेर्नुहोस्, यो एकाउन्ट क्रिएट भइसकेको छ गाइस। हेर्नुहोस्, कोफर नामको एकाउन्ट को ऊ भइसकेको छ, एकाउन्ट क्रिएट भइसकेको छ। तपाईहरू अर्को नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। इमेलको नाम राख्न चाहनुहुन्न भने अर्को नाम पनि तपाईहरू यहाँबाट क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म आफ्नै नाम राख्छु, कुन नाम यता एक्सेप्ट हुन्छ। यता ट्रिक हेर्नुहोस्, यता हरियो ऊ लागिसकेपछि तपाईहरू यो नामको बनाउन दिपेन्द्र मैले राखिदिएँ 5251 होइन नम्बर। अब तपाईहरू हेर्नुहोस्, यहाँ सिङ्क अप गरिसकेपछि यो एकाउन्ट क्रिएट हुन्छ गाइस। यो एकाउन्ट अलरेडी क्रिएट भइसक्छ, अब खुलिसक्यो, अब टिकटक एकाउन्ट खुलिसक्यो। हेर्नुहोस् गाइस, यो नयाँ भर्खर बनाएको छु यो आइडी, फोटो पनि राखिदिरहेको छु। Thank you सबैजनालाई। यो भिडियो राम्रो लाग्यो भने कपी लिङ्क सेयर गरिदिनु होला र आफू पनि तपाईहरू यो एकाउन्ट बनाएर तपाईँ मेन एकाउन्टमा धेरैभन्दा धेरै लाइक बढाउन सक्नुहुन्छ। धन्यवाद सबैजनालाई। See you next video.